एभ्रिवान, सबैजनालाई मेरो बारीबाट हजुरहरूलाई स्वागत छ। आज चाहिँ म बिहानै, मलाई चाहिँ काम थालेको पुरा सकिहाल्नुपर्छ कि, त्यही भएर बिहानै फेरि म बारीतिर नै लागेँ साथीभाइहरू। घाँस काटेर खन्नुपर्ने छ, तर घाम चाहिँ आमामामा यस्तो डेन्जर लागेको छ नि, कुरै नगरौँ। आम्मा। यो चाहिँ कोस भनेर यहाँ कि।
साथीहरू, म चाहिँ काम भनेको डेन्जर गर्छु होइन। बिहान बिहानै यस्तो घाम लागिरहेको थियो, अनि मैले चाहिँ यहाँ काटिसकिहाल्नु पऱ्यो भनेर, काम भन्ने कुरा चाहिँ राख्नु मन लाग्दैन नि त, त्यही भएर काटिसक्नु पऱ्यो भनेर मैले चाहिँ हतार हतार गर्दैछु। अब खानु त धेरै सकिँदैन, त्यही पनि लगाइरहेको भने पनि हुन्छ नि त, आफ्नो घर छेउमा भनेर मैले चाहिँ लगाउनुको लागि यहाँ रेडी गर्दैछु कि। यस्तो घाम लागेको थियो, म चाहिँ आफ्नै धुनमा मैले भिडियो गरेको पनि सायद यहाँ बिर्सिसकेको थिएँ, तर यो भिडियो चाहिँ 8 दिन अगाडिको भिडियो, आज म भर्खर भिडियो एडिट गर्दैछु साथीभाइहरू। म यस्तो अल्छिनी भएको छु, तपाईँहरूलाई थाहा नै छैन। मैले चाहिँ सफा गरिसकेँ सबै होइन, घाँस चाहिँ काटिसकेँ। अनि अब खन्नु पर्यो भनेर मैले चाहिँ यहाँ खन्नुको लागि रेडी गरेको छु। अनि कोदालो चाहिँ नि साथीहरू, यो चाहिँ एकजना आन्टीलाई मागेको थिएँ कि मैले। अनि घाम चाहिँ बिहानै 8:30 बजी भएको थियो, टाउको दुखेर रिङ्गटा चलिरहेको थियो, यस्तो गाह्रो भइरहेको थियो। तर पनि काम चाहिँ सकिहाल्नुपर्छ क्या मलाई चाहिँ, त्यही भएर मैले चाहिँ यहाँ खन्नु थालेँ। अब हामी त दुईजना छौँ दिदीबहिनी, अब त्यस्तो धेरै त तरकारीहरू लाग्दैन, तर पनि मलाई चाहिँ यो बाजो देख्दा चाहिँ कस्तो, अब यही अगाडिको घरमा बस्छु नि त, त्यही भएर मैले चाहिँ अब यसो रोपिराख्दा काम दिन्छ नि त, अनि त्यही भएर म चाहिँ रोप्नुको लागि यहाँ रेडी गर्दैछु।
यति खनेँ कि साथीहरू, यहाँदेखि यति घाँस काटेँ। अब चाहिँ केही लाग्दैन घाम हेर्नु। आमामा, 9 पनि बजिसक्यो, अब खाना पनि पकाउनु पर्ने हुन्छ कि, त्यही भएर म चाहिँ लागेँ साथीभाइहरू, अब भरे बेलुकी खुवाउँछु। साथीहरू, हाल चाहिँ मेरो यस्तो भइरहेछ हालचाल चाहिँ होइन। अब नुहाउँछु, यहाँ हेर्नु न हातको गति यस्तो भइरहेछ। आमामा, अलिक पसिना सुकाएको क्या मैले चाहिँ, झट्टै पसिनामा पनि नुहाइहाल्नु हुँदैन नि त, घमाउरा निस्किन्छ फेरि फ्याट्टै। स्वर हेर्नु न मेरो यस्तो भइरहेछ आमा। पानी नखाइकन गएर भर्खर आएको, 9-10 भयो। अब चाहिँ म कोठा सोठा उठ्नु बित्तिकै गएको क्या बिहानै 6 बजी नै। अनि अब कोठा सोठा सनाक सिनिक पारेर खाना पसाउँदै अनि काम गर्छु साथीहरू, नुहाइधुवाइ गरेर होइन। अनि मात्रै भेटौँ ल। मोबाइलमा 6% चार्ज छ, चार्ज पनि गरिराख्छु अनि मेरो काम गर्छु यतै। म गलेँ क्या, म त लास्टै लास्ट कमजोरी भएको छ बिरामी भएर म त आजभरि। बिहान खाना पकाउनु ढिलो भइगयो, म 9 बजी मात्रै निस्केको कि, अनि पकाइ खानु पनि अल्छी लाग्यो, त्यही भएर अब कति खाना खानु होइन। केक र मोमो लिएर आएको क्या, खाएँ त एउटा। गर्मी भएर होला खाना खानु पनि मन लाग्दैन, यस्तो गर्मी छ आम्मा।
अब 4:30 भयो साथीहरू, दिदीबहिनी कामतिर लागिसकेको। यति मैले बिहान गरेँ आज, अब यति छ होइन। हाम्रो यहाँ खन्ने पनि देख्न सक्नुहुन्छ। खुट्टा चाहिँ हेर्नु न, वा, ट्राइपड त बोक्नै पर्यो। तिमी घाँस काट। यो सिमलको यो के अरे, के भन्छ हौ, सिमल तरुलको योदेखि सिधा ल यसो यो तलसम्म त्यहाँदेखि खन्नुहुन्छ। म चाहिँ खन्छु साथीहरू, त्यति यति खन्छु अनि त्यसपछि फेरि झार उखाल्नु पर्नेछ। साथीहरू, म चाहिँ बिहान सकिनँ कि, कति धेरै घाम लाग्यो, कत्रो ठुलो। अनि मलाई चाहिँ टाउको समस्या भएकोले मैले चाहिँ सकिनँ, टाउको एकदमै दुख्छ। अनि त्यही भएर म चाहिँ होस् भनेर 9 बजीतिर निस्केँ। अब यो तराईको घाम पहाडको जस्तो हुँदैन रहेछ क्या। पहाडमा चाहिँ जति नै घाम भए पनि काम गर्नु सकिन्छ, तराईमा चाहिँ खट्नै नसकिने क्या। अनि यहाँ ढुङ्गाहरू रहेछ अलिअलि, अनि मैले चाहिँ यहाँ ढुङ्गा पन्चाउँदै खन्दैछु। उता बहिनी पनि, ऊ त बिहान कलेज गएको थियो नि त, अनि ऊ थिएन। अहिले बेलुकी चाहिँ अनि उसले घाँस काटिदिँदैछ, म चाहिँ यता खन्नु पऱ्यो भनेर खन्दैछु। अनि यसो गरिराख्यो भने खानुहुन्छ नि त, आफ्नो बारीमा भएको चिजहरू फुत्त टिपेर खानु। मलाई चाहिँ फेरि सागसब्जीहरू चाहिँ अहिलेको मन पर्दैन क्या, त्यो किनेर कहिलेदेखि ओइलिराखेको हुन्छ। अनि त्यही भएर मैले चाहिँ लाउनु पऱ्यो भनेर दुःख गरेको साथीहरू। यो चाहिँ बेलुका 4:30 भएको थियो। अक्कल हेर्नु है साथीभाइहरू, यसको यहाँ आएको छ कि मेरो रुममा। अनि यहाँ मेरो सब सामान निकाल्दै के के हो, के के हो यसको। चारजना हाल्नुपर्ने, हेर्नु न यहाँ। त्यो क्रिम हो, क्रिम। हात लगा त छ कि छैन? उता काटेकोबाट, काटेकोबाट। छैन? देमाको केही छैन मेकअप गर्ने सामान। त्यो मोबाइल चार्ज गर्ने। त्यो टप हो, टप। टप हो। त्यो छेमाको टप। त्यो ब्रस हो। त्यो मार्कर हो। त्यो म्यामले मात्रै चलाउने, त्यो तिमीले चलाउनु हुँदैन ल। त्यहाँ राख। अँ, म्यामको हो त्यो। अँ, त्यो गाजल हो। छैन गाजल, सक्यो। साथीहरू, अब चाहिँ हामी खाना खानु आँटेको हो। यता मिस पनि आउनु भएको छ। यता भोक लाग्यो क्या, खाजा आज दिउँसो खाइएन। अथवा पखाइ तातो छ। हाम्रा गरौँ ल। ओके देमा भन। यो चिची पनि खाऊ ल। म्याउ त छैन, म्याउ नहेरिकन खानुपर्छ। ए देमासँग। मिठो। पखाइ। यहाँ राखिदिन्छु ल। हाम हाम गर्ने, दुई गम्की गम खाने, अलिक धेरै धेरै। देमाले खाए जसरी नै ल। यम्मी। यत्रो खाना फिनिस गर्यो है मेरो छोरीले आज चाहिँ। तिनवटा बिस्कुट ननस्टप घुर्काउनु पर्छ कि केटाकेटीहरूलाई। अलिक ठुलो गाँस लगेर खाने ल। मासु चाहिँ खाँदैन क्या लु। आहा, यतिको चाहिँ हुनु पर्यो क्या।
8 दिन, 9 भनौँ न, 10-11 दिन अगाडिको भिडियो एडिट गर्दैछु। अनि एडिट गर्दै थिएँ कि भरे एन्डै गरेको रहेन रहेछु, त्यही भएर म चाहिँ एन्ड गर्नु पर्यो भनेर साथीहरू। अब धेरै ग्याप भइराखेको छ होइन, म यताउता कुद्नु परिराखेको छ, त्यही भएर मैले कन्टिन्यू
युट्युबलाई चाहिँ दिनु भएको छैन। मेरो एकदमै धेरै टाउको दुख्छ, त्यही भएर पनि म खासै मोबाइल हेर्नु पनि सक्दिनँ साथीहरू। त्यही भएर जे भए पनि ढिलै भए पनि आउनु चाहिँ आउँछ, मैले हजुरहरूलाई भनेको छु। अब माया पहिला जति गरिदिनुहुन्थ्यो त्यति नै गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्दै बाई बाई सबैजनालाई, धेरै बाद पछाडि।